बेबी ह्याप्पी मोमोको स्वाद।
कस्तो मिठो।
मोमो पनि आइपुगेको छ।
जिब्रामै लाग्ने त।
यो चिल्ली होइन, यो के चिल्ली? चिकन चिल्ली र यो पोर्क मोमो। ओके, यो के को अचार?
बदाम।
हँ?
बदाम।
बदामको अचार। ओके ल, अझै पनि अर्को डिस पनि आउनु बाँकी छ। ओके, नक्कीपोर्ट लाइन टोल साम्पाङ चोकमा छौँ हामी। आज चाहिँ हामी बुढाबुढी चाहिँ पोर्क सेकुवा खान गएछौँ। पोर्क सेकुवा खान चाहिँ
On the way to Sakhipot.
Pork सेकुवा चाहिँ यो नक्कीपोर्ट लाइनमा चाहिँ एकदम फेमस हो। परिचित हो। सबै मान्छेहरू लगभग लगभग जुन एरियाको ललितपुर एरियाको नक्कीपोर्ट आएर नखाएको भने कमै हुन्छ होइन।
चाबी
अनि हामी चाहिँ अब तपाईँको नक्कीपोर्ट जाँदैछौँ। नक्कीपोर्टको
तपाईँहरूलाई देखाउँछ हामीले खाने सेकुवा। हामीले खाने ठाउँ चाहिँ हामीले खाने खाँदैन। हामी चाहिँ ठ्याक्कै अहिले यहाँ के बिग मार्ट, बिग मार्टकै अपोजिटमा छ नि नक्कीपोर्ट। ल let's go. बन्द गरिदिए है।
ए त्यहाँ चेक गर्ने भनेको थियो।
के हो?
सुन क्या त्यो उमा नाप्ने क्या, जोख्ने जोख्ने। ओके, हामी चाहिँ नक्कीपोर्टको यो सेकुवाहरू खाने ठाउँमा आइपुगेका छौँ। यो एरियामा चाहिँ सेकुवा कर्नरहरू जहाँ चाहिँ तपाईँको सेकुवाहरू पोलेर होइन खुवाउनेहरू रेस्टुरेन्टहरू चाहिँ टनाटन भेटिन्छ है। हामी यो
हाम्रो यो स्कुटीको ऐना चाहिँ पार्किङ गर्ने ठाउँमा चोर्दैछ।
यसलाई चाहिँ तपाईँको नक्कीपोर्टदेखि अलिकति यता तालचिखेल भन्छ, नक्कीपोर्ट चाहिँ नभनौँ यसै होइन।
यो चाहिँ हाम्रो पुरानो खाने ठाउँ।
यो पनि एउटा सर्भिस शिवानी भने पनि राम्रै हो। हामी कहाँ जाने बुढी?
हामी पहिलो धराने यसो हाम्रो चाहिँ
यहाँ पनि छ एउटा त्यसमा छ।
Fine. But let us go.
ल हाम्रो चाहिँ यहाँतिर होइन, यो गेटमा होइन त।
Yeah.
Okay, हामी चाहिँ आज पनि सेवा गराउन आएको छौँ। यो चाहिँ हामी यता तालचिखेल आउँदाखेरि जहिले पनि खाने ठाउँ हो क्या। हामीलाई चाहिँ यहाँको चाहिँ मिठो लाग्छ होइन, त्यही हिसाबले हामी आएको छौँ होइन। हल्का चेन्ज भइसक्यो रहेछ यहाँ चाहिँ। के हल्का तपाईँको पुरा पहिला आए भन्दा अलिकति फरक देखियो है तपाईँको। हामी चाहिँ अब यहाँ बस्न लागेको छौँ, टक्क लगाएर सोफामै बस्ने हो क्या। मैले ढुक्कले हेर्दा ए मेरो बियर चाहिँ आइपुगेको छ। अनि ऊ पनि मगाएको बेबी, त्यो के अरे?
I will tell you what I ordered. I ordered a pork momo, chicken chilli, and then pork sekuwa. And the beer is complimentary from
अनि ऊ त्यसलाई के भन्छ, हामीले हिजो बेलुका खायौँ नि।
चटपटे? No.
नमगाएको? नखाने नखाने
यो खाऊँ न त।
होइन, ठिक छ, नखाने भने नखाउँ। ल, हाम्रो अर्डरको एउटा अर्डरमध्ये एउटा यो के हामीले अर्डर गरेको मध्ये एउटा डिस आइसकेको छ। यो चाहिँ यसलाई के भन्छ बेबी?
ल मेरो लागि बनाइदिनु भयो क्या स्पेसल। हस्, धन्यवाद।
स्पेसल अचार।
मिठो छ यो त।
ओहो ल, मोमो पनि
ल हस्, धन्यवाद दिदी। मिठो छ, जिब्रामै लाग्ने त।
ल मोमो पनि आइपुगेको छ। यो चिल्ली होइन, यो के चिल्ली? चिकन चिल्ली र यो पोर्क मोमो। ओके, यो के को अचार?
बदाम।
हँ?
बदाम।
बदामको अचार। ओके ल, अझै पनि अर्को डिस पनि आउनु बाँकी छ है। त्यो चाखौँ कस्तो रहेछ। चिल्ली क्या रातो छ।
पुरा डल्लो छ नि यो।
हो?
हजुर, दामी छ। यस्तो मेरो ठाउँ फेभरेट भएको होइन नि।
चिल्लीको स्वाद पनि यस्तो फ्यान्टास्टिक छ, हेर्नुहोस् होइन, खाएपछि खाउँ खाउँ लागिराख्ने। त्यस्तै अब मोमोको स्वाद पनि।
मेरो त एकछिनमा खुवाउनु।
एकछिनमा खाने? ओके ल।
होइन होइन, तपाईँले एकछिनमा टेस्ट गर्नु कि अति पिरो, अति धेरै तातो छ भाइ।
ए।
एक बाइटमा खान सक्दैन।
ओके ल।
मोमो त वान बाइटमा खाएको पनि हुन्छ।
हुन त यो मोमो पहिला पनि चाखिसकेको छु, म चिल्ली चाहिँ फर्स्ट टाइम चाखेको हो होइन यो ठाउँमा।
चाख्नु नि त।
खै यसो होस्, अलिक तातो छँदैछ, अलिक चिसो भएपछि चाख्नु पर्ला।
तातो छ ल।
ओके ल, यो मोमो पनि म चाख्न लाग्छु है, किनभने धेरै भयो यो मोमो नचाखेको। पहिला अब 2-3 मन्थ्स अगाडि चाहिँ चाखेकै हो, यहाँ आइरहेको ठाउँ पनि हो।
यो वर्थ it के?
हेर्नुहोस् त, यस्तो हेर्दाखेरि खाउँ खाउँ लाग्ने।
One bite, one bite.
No one bite, two bite.
तातो भएर।
यो चाहिँ मेरो बुढी र मेरो नजरमा चाहिँ one of the best momo in the Kathmandu Valley है।
बेस्ट। सादा। नो मसला, सादा।
यो मोमो पारखीहरूलाई चाहिँ आउनै पर्ने, चाख्नै पर्ने ठाउँ हो भन्ने हामीलाई लाग्छ होइन त बुढी?
मोमो सादा।
यस।
सादा, नो मसला, नो सेन्ट, जस्ट अदुवा लसुन मात्रै, प्याज अदुवा लसुन मात्रै हो।
बेबी ह्याप्पी मोमोको स्वादले।
कस्तो मिठो।
अर्डर गरेको डिसमध्ये अर्को डिस पनि आइपुगेको छ। This is pork sekuwa guys.
Crispy sekuwa.
Okay बुढी, please try it and give me the review.
Try it. Give me So juicy.
Juicy.
यसमा चाहिँ चोक्नु न भनेको। चाख्नु त। मैले धेरै ड्राई नगर्ने भनेको छ।
एकदम जुसी। पोर्क लभरको लागि यहाँ आएर चाख्नुपर्ने वान अफ the finest ठाउँ है। एकचोटि आएर चाख्नै पर्ने ठाउँ पनि। एकदम स्वादिष्ट छ। प्लस तपाईँको बियरसँग त झनै दामी भइगयो। ओके, हामीले अर्डर गरेको सबै डिसेसहरू हामीले खाएर सकाएका छौँ। एउटा डिस चाहिँ मिस भयो होइन। यहाँ तपाईँको चटपटे चाहिँ यहाँ अघि खाइएको थियो। चटपटे पनि यो ठाउँमा चाहिँ एकदम स्वादिष्ट, एकदम डिलिसियस पाउँछ। त्यो पनि यहाँ आएको बेला त्यो वान अफ the चाख्नै पर्ने यो ठाउँको खानेकुरा हो है। ओके बुढी, फुल अन भयो। आम्मामामा, म पनि यहाँ पुरै फुल भएर मलाई त पुरै त्यो के अरे मस्किटोहरूले तपाईँको धेरै रगत खाएपछि एकदम ढाडिन्छ नि, हो त्यस्तै भइरहेछ। पुरै धेरै टनाटन भएर उठ्नै मन छैन यहाँ। एनिवे, यहाँ त्यो ठाउँमा आएर खाँदाखेरि चाहिँ को मजा चाहिँ छुट्टै, जहिले पनि छुट्टै हुन्छ, आइराख्नु मन लाग्छ होइन। त्यही भएर हामी चाहिँ यहाँ आइरहेको ठाउँ नै हो यो। तर अब यो अहिले चाहिँ हामी लगभग 2-3 महिनामा, लास्ट टाइम 2-3 महिना अगाडि आएको थियो, त्यसपछि धेरै समयपछि हामी आएको। तर त्यो 2-3 महिनाभन्दा अगाडि चाहिँ हामी लगभग महिनामा एकचोटि आउँथ्यौँ होला। महिनामा महिनामा एकचोटि नत्र 2 महिनामा एकचोटि आउँथेँ। यो सबैभन्दा लङ्गेस्ट टाइम पछि आएको हामी, लगभग 3-4 महिनै भयो। आए पनि धेरै समयपछि आए पनि तपाईँको यहाँको स्वाद चाहिँ तपाईँको अझै पनि तपाईँको A1 छ, अझै पनि एभरग्रिन नै लाग्यो हामीलाई आज पनि। सो गाइज, हामी अब यहाँ उठेको। बुढी, अब निस्कौँ ल।
Okay.
Okay.
Bhatbhateni.
ए ल, अब हामी भाटभटेनी जान्छौँ। भाटभटेनी फेरि टम्मीको लागि अरू सामानहरू किन्छौँ है।
Not for tummy.
Not for tummy? Oh.
For gifts.
Okay.